यहाँ केक काट्ने कार्यक्रम रहेको छ। यो केक काट्ने कार्यक्रमको लागि सताक्षी नगरपालिकाका विकास प्रेमी मेयर रोशन सरको उपस्थिति छ। त्यसै गरी यसै खबर पत्रिकाका शुभ चिन्तकहरू, सञ्चारकर्मी, अध्यक्ष, सहसम्पादक यसै पत्रिकाका
म अध्यक्षज्यूलाई पनि सहभागी भइदिन अनुरोध गरेँ। यो
स्तम्भ लेखकहरू पनि भेटेको उपस्थिति हामी देख्न सक्छौँ। र अबको केही छिनमा यहाँ केक काट्ने कार्यक्रम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
रोम भाइ, लाइटर छ होला।
र अब केही छिनमा कार्यक्रम रहेको छ। र अब फ्यान चाहिँ निभाइदिउँ होला हौ एकैछिन।
अब हामी अहिले आदरणीय दर्शकवृन्द, आदरणीय व्यक्तित्वज्यूहरू, प्रमुख अतिथि मेघाङ थोप्लाको
यसै पत्रिकाको स्थापना दिवसको 14औँ वार्षिक उत्सवको कार्यक्रममा शताक्षी नगरपालिकाका विकास प्रेमी मेयर Rohan चौधरीबाट यहाँ यो खुसीयातमा यहाँ मैनबत्ती बाल्ने कार्यक्रम भइरहेको छ।
बाट केक 14औँ होइन 87 विकली 14th anniversary लेखिएको यो केक हामी काटिरहेका छौँ। अहिले हाम्रो पत्रिका आज 14औँ वर्ष पुगेर 15 वर्षतिर लागिरहेको छ र यो के अरे भूमि रहिन्जेलसम्म, देश रहिन्जेलसम्म, घामघुम रहिन्जेलसम्म पत्रिका रहिरहोस् भन्ने हामी कामना पनि गर्छौँ।
र यति बेला संयुक्त रूपमा शताक्षी नगरपालिकाका मेयर मेघाङ थोप्ला र
14 वर्ष पुग्यो
दुवै संयुक्त रूपमा केक काट्ने कार्यक्रम भइरहेको छ।
नानी पेपर लिएर छोरी।
र यहाँ उद्घाटनसँगै केक काट्ने कार्यक्रम भइसकेको छ।
यहाँ हाम्रो विशिष्ट अतिथिहरूलाई पनि अध्यक्षज्यूबाट
ल,
र म यो केक फोटो खिचिसक्यो भने केक म छोरीलाई कहाँ गयो, सोनिका लैजाऊ त भित्र।
शिवशताक्षी नगरपालिकाका मेयर साहबबाट केक वितरण गर्ने कार्यक्रमको रहेको छ।
अब
यहीँबाट काटेर बिदारी भइहाल्छ।
एकछिन बस्नु ल, एकछिन पछाडि खाउँला हामी।
शताक्षी नगरपालिका
र म अब यो सम्मानको कार्यक्रमलाई जोड्न लागिरहेको छु। म सम्मान पत्र ल्याइदिनु हुन छविलाल सरलाई अनुरोध गरेँ।
र अबको समयमा सम्मान कार्यक्रम रहेको छ।
जसको नाम ल्याउनु।
अबको समय सम्मानको कार्यक्रम रहेको छ। वर्षभरि सतास खबर पत्रिकालाई योगदान पुर्याउनु हुने महानुभावहरूले यो खबर पत्रिकाले हरेक वर्ष सम्मान गर्दै आएको छ।
म यो
यो वर्ष पनि सम्मानित व्यक्तिहरूलाई सतासी खबर पत्रिकाले सम्मान हुने गरी जानकारी गराउन चाहन्छु।
सम्मान कार्यक्रमलाई जोडिरहेको छु। म दिलीप घिमिरेज्यूलाई म यो सम्मान पत्र चाहिँ पढिदिनु हुनको लागि अनुरोध गरेँ।
र सम्मान पत्र वाचन गर्दै हुनुहुन्छ साहित्यकार एवं सञ्चारकर्मी दिलीप घिमिरे सरज्यूलाई देख्न सक्नुहुन्छ।
धन्यवाद सेलिङ सर। मञ्चमा आसीन कार्यक्रमको प्रमुख अतिथि तथा प्राज्ञ दाजु मुनाराज शेर्पा, विशिष्ट दाजु विवश बलिभद्र कोइराला लगायत सम्पूर्ण यस कार्यक्रमको निम्ति पाल्नुहुने अतिथिज्यूहरूलाई म सम्मान जनाउँदै यो जिम्मेवारी वहन गरिरहेको छु। सम्मान पत्र झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 8 झिलझिलेबाट विगत 14 वर्षदेखि नियमित प्रकाशन भइरहेको सतासी साप्ताहिक खबर पत्रिका अनलाइन संस्करण सतासी खबर.com तथा फेसबुक पेज सतासी खबर पत्रिकामा विगत 8 वर्ष बढी समयदेखि पत्रिका प्रतिनिधिको रूपमा इमान्दारिताका साथ काम गरेर समाजलाई सूचनाको हक प्रत्याभूति गर्दै आउनुभएकोमा उक्त कामको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री देवेन्द्र कुमार आङदाम्बेज्यूलाई यस सञ्चार गृह तथा पत्रिकाले आफ्नो 14औं वार्षिक उत्सवको अवसरमा नगद सहित सम्मान गर्दछौँ। बुबा लालमान आङदाम्बे र आमा लालमाया च्याम्जङको कोखबाट विक्रम सम्वत 2009 जेठ 15 गतेका दिन पान्थर आङसराङ 7 हाल फाल्गुनन्द गाउँपालिकामा जन्मनु भएको आङदाम्बेले 2047 सालदेखि झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 1 फुलबारी चोकमा स्थायी बसोबास गर्दै आउनुभएकोमा तपाईँलाई यस्तो रचनात्मक काममा लगन, ऊर्जा र प्रेरणा दिनुहुने धर्मपत्नी स्वर्गीय देवीमाया सामसुहाङ राई, छोरा बुहारी राजेश कुमार प्लस इन्दिरा देवी लिम्बू, छोरीहरू र 8 जना नातिनीहरूलाई समेत सम्मान व्यक्त गर्दछौँ। सहसम्पादक छविलाल दवाडी, सम्पादक सेलिङ केसी, प्रधान सम्पादक।